५। पारी पारीका दृश्यहरू घुम्दै आए राजाका आँखामा। सभास्थलबाट कसरी पुगे खोपीमा राजा स्वयंलाई थाहा छैन र थाहा छैन यत्तिका दिन पनि कसरी बिते। आराम छैन कुनै दिन, कुनै क्षण, फरक छैन दिन र रात र सम्झना पनि शून्य जस्तो। खेल्नु नखेल्नु खेलिरहेछ मतिङ्गलमा, राजालाई लागिरहेछ आफू आफै होइन अचेल। आरामको त्यो खोपी अँध्यारो छ अचेल, मन आफै अँध्यारो बनेर आँखा सामु आए जस्तो, भित्ताभरि छाए जस्तो। के के आए हेक्का छैन, तर आए, आँखैमा आए खुरुखुरु। कोही मलिन भएर आए, कोही विद्रोही भएर आए, आगो पानी भएर आए जस्तो, पानी आगो भएर आए जस्तो, फुलहरूमा डढेलो जस्तो, पोखरीमा आगो लागे जस्तो, पालै पालो आए, आँखामा आए दृश्य भएर। छिमेकी राज्यहरू आए, राजाहरू आए, युद्धहरू आए, नगराहरू आए, तान्त्रिकहरू आए, खड्गहरू आए, तरवारहरू आए, रूप फेरि फेरि आए, देवी भगवतीका आकृति आए, अनुहार आए, पाल्पा आयो, उपत्यका आयो, गोर्खा आयो, गोर्खाली फौज आयो। लाग्छ राजा कुनै चलचित्र हेरिरहेछन्। इन्द्रकुमारीको बिहे आयो, गौना गरेको, झगडा परेको, दिग्बन्धन सेन उफ्रेको, गोर्खाली सेना चुप बसेको, रानी रोएको र आफू आत्तिएको, एक एक क्षण आयो, आँखा भरि आयो, हिक्का छुट्ला जस्तो भयो राजालाई। ठुलै पहाडमा पनि त पहिरो जान्छ समयको गतिले, ठुलै पोखरी पनि त सुक्छ समयको कामले। कहिले आफै पहिरिए जस्तो, कहिले आफै सुकिए जस्तो। खोपी छोडेर पुगे बगैँचामा, आड लिएर रुखको बसे भुइँमा थुचुक्क। उनी आफैलाई थाहा छैन उनी कहाँ आए, कसरी आए, कुन रनामा रन्थनिँदै आए। थ्याच्च बसे चिसो भुइँमा, लाग्यो मकवानपुर राज्य नै कुर्सीबाट खसे जस्तो, भुइँमा ढले जस्तो, राजपाट टुङ्गिए जस्तो। राजा भएर मात्रै राजपाट छ जस्तो नहुने रहेछ। संयोग राजाले आड लिएर त्यही रुखको जहाँ धसिएको थियो जेठी तरवार, थाहा भएन उनलाई, चिम्म गरे आँखा, तर चिम्लेकै आँखामा देखिन थाल्यो झन् धेरै दृश्य। पृथ्वीनारायण शाह टक्क आए आँखामा र बोले झैँ लाग्यो, तपाईँको मुख हेरेर अहिलेसम्म छोडेको हुँ, अब म दिग्बन्धनलाई छोड्दिनँ। खोइ एकदन्ते हात्ती, खोइ नौलखे हार, सबै अपमानको मूल्य एकैपटक चुक्ता गर्नु छ। अब तपाईँको मुख हेरेर सबै सहने पक्षमा छैन। त्यही आकृति जयप्रकाश भएर आयो। मलाई तिम्रो छोरी पत्यानौ, इन्द्रकुमारी लगेर गोर्खामा बुझायो। हामीसँग सम्बन्धको नाटक गरेर गोर्खालीसँग जोड्यौ तिम्रो चोचोमोचो। अब हिसाब खोज्नु छ। कान्तिपुर तिमीसँग लड्न तयार छ, उपत्यका तिमीसँग लड्न तयार छ। के छ विचार महाराज? त्यही छाया रूप छोरा दिग्बन्धनमा फेरियो। मैले पहिल्यै भनेको हुँ, गोर्खालीहरू ठिक छैनन्, जो भेट्यो उसैसँग दोस्ती पिताश्रीको। अब हुन्न, यसरी चल्दैन शासन। तपाईँ छोड्नुहोस्, म हुन्छु राजा, म चलाउँछु मकवानपुर। छाया फेरियो। रानी, इन्द्रकुमारी, मन्त्रीहरू, दरबार, पूजा कोठा, पुरोहित, हतियार, सेना, पोखरीको दिलमा फुलेको कमल र अनेकौं दृश्य दृष्टिमा फेरियो पालै पालो। आँखा खोले पनि आयो, आँखा चिम्ले पनि आयो, विजयपुर आयो, चौडन्दी आयो, पाल्पा, अर्घा र इस्मा आयो, तनहुँ, लमजुङ र कास्की आयो। गण्डकी छाल भएर आयो, मर्स्याङ्दी सुसाएर आयो र आफ्नै छातीबाट फुटे जस्तो भयो गण्डकी र मर्स्याङ्दीको मूल। जे जे जसरी आए पनि किन भरिँदैन आँखा? आँखा छामे अनायास। परेलीले बिजायो उनको आफ्नै हत्केला र हत्केलामा टक्क अरियो दुई थोपा हिउँ। विस्मृतिबाट फुक्दै जान्छन् स्मृतिका पहियाहरू। आरनले छोडेकै छैन, फेरि आरन आयो। टङ डङ पिटिएको फलाम र पर पर पुगेको फलामे झिल्को आयो। बल्दो आगो, आगो छेउ घन उठाउँदै गरेको ठुले, कति सुन्दर ठुलेको मुहार, सायद पहिलो पटक हाँसेको छ ठुले। ठुलेको हाँसो झिर भएर पस्यो छातीमा। जनता हाँसेको शासकलाई कहाँ मनपर्छ र? जेठी तरवार आयो आँखामा, आफैले हुत्याएको दृश्य आयो। हुनहुनिँदै गयो तरवार, रुखमा पुग्यो, चिरियो रुखको कम्मर, हल्लियो रुख सर्लङ सर्लङ। टाढा भागे चराका हुल, हल्लिरहेको त्यही रुखमा फेरि आयो ठुलेको मुहार। राजा जुरुक्क उठे बसिरहेको ठाउँबाट, तर उनलाई थाहा छैन उनी आफै को हुन् र कहाँ छन्। थाहा छैन उनलाई के आइरहेछ आँखामा, के आइरहेछ आँखामा, को आइरहेछ आँखामा र कसरी किन आइरहेछ। उठे, हेरे सबै बगैँचा, भर्खर आफू आड लागेको रुख ठुले भएर उभिए जस्तो लाग्यो। मन हल्लिएपछि स्थिरता हुँदो रहेनछ आँखामा, दृश्यमा, दृष्टिमा र स्वयं दृश्यमान सृष्टिमा। गुहार गुहार लौ न गुहार, हे महाराज अनर्थ भयो, लौ न लौ न, हात्ती सबै जल्ने भए, जाने भयो दरबारको शोभा पनि।
शक्ति पनि र सम्पत्ति पनि। लौ न महाराज, लौ न। हात्तीसारबाट आएको यो कोलाहल र क्रन्दनले राजाको तन्द्रा भङ्ग गर्यो। हात्तीसारमा बल्न थाल्यो आगो। 13वटा हात्ती जल्ने भए आगोमा। बडे बडेमाको फलामे साङ्लाले बाँधिएका छन् हात्तीहरू। कुहिरी मण्डल चल्यो धुवाँ, लप्का बढ्यो आगोको। सबै जम्मा भए। मन्त्री आए, भारदार आए, छेउछाउ किनारामा उभिए जनता पङ्क्ति। राजा मौन र अवाक। रानी रुन लागिन्। कतैबाट ती हात्तीको के हालत होला? देवरूप हुन् हात्ती, आँखै अगाडि जलेको कसरी हेर्नु? कुन दिनको पाप होला यो? दिग्बन्धन चिच्याए, मलाई दरबारको स्थिति पहिल्यैदेखि ठिक लागेको छैन। व्यवस्था छैन। यी सब महाराजको अकर्मण्यता हो, अव्यवस्था हो। ढिलो खोले, तर आज मैले मुख खोलेँ। मुस्लो बढिरह्यो आगोको, धुवाँले छेक्यो पहाडसम्म। नजिकका अरू साना गोठहरू पनि छोयो लप्काले। हात्तीहरू घरै भत्काउला झैँ उफ्रिन थाले। तर फलामको किल्लामा फलामकै साङ्लाले बाँधेको हात्ती कसरी निस्कनु, कसरी छिन्नु साङ्ला? भिडबाट फुत्त निस्के मन्त्री, जेठी तरवार लिएर हात्तीसार छिरे। मुला काटे झैँ काटे हात्ती बाँधिएका साङ्लाहरू र सुर हल्लाउँदै भागे हात्तीहरू। कुनै चमत्कार जस्तो, कुनै रहस्य र कुनै सपना जस्तो। त्यो जेठी तरवार थियो। हात्ती बाँधेको फलामे साङ्ला काट्दा पनि केही भएको थिएन। उही थियो, उस्तै थियो, मानौ कुनै चक्कुले भर्खर एक दाना स्याउ काटेको छ। चट चट। राजाले सोचे, के हो यो रहस्य? कसरी काट्यो यो लुरे तरवारले त्यति ठुलो साङ्लो? समय आफैले दिने थप्पड। कति मिठो शिक्षा रहेछ। राजाले बल्ल बुझे, बुझ्न खोजे। सानो हुनु कमजोर हुनु होइन रहेछ। जेठी तरवार हुनुको महत्त्व रूप होइन, सारमा रहेछ। किन भयो यस्तो? कसरी भयो यस्तो? फरक हुन् रहस्य र अज्ञानता। अज्ञानतामाथि प्रश्न उठ्न थालेपछि रहस्य गहिरिँदै जान्छ। शिखा पर्दै उठ्यो रहस्यको धुवाँ राजाको ब्रह्मरन्ध्रबाट। हात्तीसारको आगो निभ्यो, तर राजाको मनमा सुरु भयो फेरि अर्कै आग लागि।